नेकपा माओवादी केन्द्रको 3 दिनदेखि जारी पोलिट ब्युरो बैठक पुस 23 देखि 28 गतेसम्म काठमाडौँमा एकताको महाधिवेशन गर्ने निर्णयसहित सम्पन्न भएको छ। माओवादी केन्द्रले साउनमा एकताको प्रक्रिया पूरा गर्ने, भदौमा सदस्यता नवीकरण तथा वितरण, असोजमा गाउँ र नगर सम्मेलन, कार्तिकमा जिल्ला सम्मेलन र मङ्सिरमा प्रदेश सम्मेलन सहितका पूर्व तयारी पूरा गर्ने कार्यतालिका बनाएको छ।
एकीकरणको प्रक्रिया साउन मसान्तमा, भदौ महिनाभरिमा सदस्यता नवीकरण, असोजमा गाउँ र नगरपालिकाका सम्मेलन, कार्तिकमा जिल्लाको सम्मेलन, मङ्सिरमा प्रदेशको सम्मेलन गर्ने निर्णयलाई अनुमोदन गर्यो र आगामी पुस 23 गतेदेखि काठमाडौँमा महाधिवेशन सम्पन्न गर्ने निर्णय पनि गरेको छ।
पोलिट ब्युरो सदस्यको सुझाव समेटेर राजनैतिक तथा संगठनात्मक कार्यविधि परिमार्जन गर्ने जिम्मेवारी केन्द्रीय कार्यालयलाई दिएको बैठकले भदौ 2 मा केन्द्रीय आयोजक समिति बैठक बसेर यो निर्णयलाई पारित गर्ने जनाएको छ। माओवादी विभिन्न घटकसँगको एकतापछि माओवादी केन्द्रको केन्द्रीय समिति 1479 सदस्य भएपछि विवादमा तानिएको कारण महाधिवेशनबाट केन्द्रीय सदस्यको संख्या 179 बनाउने आन्तरिक तयारी भएको पनि बताइएको छ। राष्ट्रिय सहमतिको सरकारले मात्रै संविधान कार्यान्वयन, भूकम्प पछिको पुनर्निर्माण, आन्दोलनबाट देशलाई निकास दिन सक्ने निष्कर्ष निकालेको माओवादी केन्द्रले सहमतिको पहल गर्ने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। माओवादीले राष्ट्रिय सहमति जो कसैको नेतृत्वमा भए पनि स्वीकार गर्ने पनि जनाएको छ।
राष्ट्रिय सहमति कायम गर्ने कुरा हाम्रो मुख्य कुरा हो। त्यसपछि सहमति जसकोमा भए पनि हामी मान्ने कुरा भयो। र कदाचित त्यस्तो बन्न नै हाम्रो निम्ति चाहिँ सरकारभन्दा बढी चाहिँ हाम्रो इस्यु मुख्य कुरा हो। जोसित इस्यु मिल्छ उसैसित सहकार्य हुन्छ। अब हालका निम्ति चाहिँ के छ भने नीति योजना कार्यक्रम बजेट छ हैन, अब त्यसलाई पास गर्ने दिन नजिक पनि आएका छन्। त्यसैले सहमति कार्यान्वयन गर्न दिने कुरा पनि हुनुभयो। बजेट नीति कार्यक्रमको त एउटा अङ्ग हाम्रो पार्टी पनि हो। त्यसैले गम्भीरतापूर्वक सम्बद्ध पक्षसित छलफल गर्ने।
यस्तै देशभर भएको बाढी पहिरोको क्षतिबारे दुःख व्यक्त गरेको माओवादी केन्द्रले बाढी पहिरो नियन्त्रणका लागि युद्ध स्तरमा काम गर्न पार्टीका स्थानीय तहका नेता तथा कार्यकर्ताको परिचालन गर्ने र उद्धार तथा राहतका लागि उचित पहल गर्न सरकारको ध्यानाकर्षण पनि गराएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।